आदरणीय रबि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईसँग म काम गर्न तयार छु। जय नेपाल, जय नेपाल, हात उठाइदिनु, जय नेपाल। कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यहाँ हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि बाङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। हेटौडामा कोही साथीलाई कचकच गर्छ भने काठमाडौँ तात्तिन्छ, काठमाडौँमा कुनै साथीलाई कचकच गर्यो भने रौतहट तात्तिन्छ। विदेशीका अगाडि खुट्टा टेकेर गुलाम गर्नुपर्छ। यो अभियानले आफ्नो अस्तित्वको पनि स्वीकार गर्छ, आफ्नो महत्त्वको पनि, त्यसका लागि खोलिएको अभियान हो यो। यहाँ छ नि, यसको महत्त्व बुझिदिनु होला। जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म हामी नागरिकले सेवा सुविधा पाउन, तबसम्म यो जीवनलाई बलिदान दिन अनुरोध गर्दछु। बडा अचम्म लाग्छ, मैले सोचेको थिइनँ जब रमेश खरेलज्यूले यो केटाकेटी हुन्, यी बच्चा बच्ची हुन् भनेर छोडेर हिँड्नु भएको थियो, यसरी यो देशको सबभन्दा ठुलो सङ्गठन बन्छ भनेर मैले कल्पना गरेको थिइनँ। तपाईँ सबै तमाम युवा साथीहरूलाई एकपटक तालीले स्वागत गर्न चाहन्छु। अब यो मुलुक चलाउने हो, यो मुलुकमा भ्रष्टाचारीको अन्त्य गर्ने हो, त्यसका लागि तपाईँ उपस्थित हुनुभएको छ। अब र आज यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको प्रथम केन्द्रीय कमिटीको विस्तारित बैठकका प्रमुख अतिथि श्रद्धेय वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू, त्यसै गरी यो कार्यक्रमका अतिथि एवं प्रवक्ता नन्दप्रसाद काप्रीज्यू, त्यसै गरी मेरा सहकर्मी एवं यो अभियानका कार्यकारी सदस्य भीमसेन मैनालीज्यू, त्यसै गरी यो कार्यक्रमको आजसम्म सुख दुःखका साथ एउटा पश्चिम नेपालको शक्ति बनेर हिँड्नुभएका सचिव भीमबहादुर शाहीज्यू, त्यसै गरी अन्य सम्पूर्ण र आजसम्म दुःख सुखका साथ सडकबाट प्रत्येक दुःखका साथ दिनुहुने मेरा प्रिय अभिभावक शक्तिराज शाहीज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मलाई त्यो दिन याद छ, त्यो मुलुक याद छ, त्यो राष्ट्र र त्यो प्रत्येक पल याद छ। आज यो मुलुकलाई केही गर्नुपर्छ भन्ने धारणा जब हाम्रो दिमागमा आउँछ, जब हाम्रो मस्तिष्कमा आउँछ, यो अभियान त्यत्तिकै बन्नेवाला अभियान थिएन। आज यो टेक्निसियन बनेर एकजना भाइ हाम्रो भानु लावडले र अर्को भाइले रात दिन मेहनत गरेको छ। सोध्नुहोस् त, यो राष्ट्रका लागि गरेको मेहनत हो, यो कुनै सङ्घ संस्थाका लागि गरेको मेहनत होइन। यदि तपाईँ अभियन्ता साथीहरू हो, यसरी दुःख गरेका छन् रात दिन। सुरेश शाहजी प्रत्येक दिन हिँड्नुहुन्छ, याङजी लामा प्रत्येक दिन हुनुहुन्छ, शोभा गुरुङ प्रत्येक दिन हुनुहुन्छ, दार्चुलाका नरेन्द्र सिंह धामी, झापाका विकास ठाकुर, राजकुमार भट्टराई र सफल खरेलहरू आज प्रत्येक दिन 9 महिना भयो एक दिन नभनी हिँडिरहेछन्। तपाईँ अभियन्ताहरूले यदि गद्दारी गर्नुभयो भने सबभन्दा पहिला म भन्छु यो राष्ट्रको गद्दार तपाईँलाई म घोषित गर्नेछु। यो मजाकका लागि गरिएको कुरा होइन। धेरैलाई लाग्दो रत्नपार्कमा भाषण गरेर हुन्छ भन्ने होइन, भाषण गर्नका लागि खोलिएको अभियान होइन। यो अभियान यी नागरिकहरू यो भ्रष्टाचारको अन्त्य गर्नका लागि खोलिएको हो। कसैले यदि प्रश्न चिन्ह खडा गर्छ भने, मुखले त बोल्छौ भने व्हाइट बल्टीका फाइल पल्टाएर हेर, एनसेलका घोटाला पल्टाएर छोटे महाराज धीराजको सातो उडाएको हेर, यही अभियानले र यही व्यक्तिले गरेको हो। हामी मजाकमा कुरा गरिरहेका छैनौँ। हामी यो कानुनी राज्यको अपहेलना गर्ने, संवैधानिक अधिकारको प्रयोगलाई दुरुपयोग गर्ने सम्माननीय प्रधानमन्त्री, विश्व भ्रष्टाचारी महासङ्घका अध्यक्ष एवं एसियाका एक नम्बर भ्रष्टाचारीका नायिके केपी शर्मा ओली र विश्व आतंककारी सङ्गठनका एउटा आतंककारी प्रचण्डलाई खबरदारी दिन चाहन्छौँ। तिम्रा दिन गए। तपाईँले गरेका भ्रष्टाचारका प्रत्येक फाइलले नेपाली जनताका अगाडि आउनेछौँ। सबै नागरिकले फैसला गर्नेछन्। यो देश भ्रष्टाचारले चरम सिमानामा आएको छ। धेरैलाई लाग्दो यो अभियान किन खोलियो? यो अभियान यसका लागि खोलियो। तपाईँलाई थाहा छ 2007 सालदेखि अहिलेसम्म कतिपटक व्यवस्था परिवर्तन भए। अहिले पनि एउटा व्यवस्था परिवर्तनको फेरि कुरा उठेको छ। 2007 साल, 2015 साल, 2017 साल, 2046 साल, 2062-63 साल, 2059 साल, 5 पटक भन्दा बढी व्यवस्था 2007 सालदेखि आजसम्म फेरिए। के गरिबले न्याय पायो?
एउटा गरिबले भोको पेट भर्न पायो? के हुम्ला जुम्ला मुगु डोल्पा सङ्खुवा सभा त्यसपछि गएर ताप्लेजुङ झापाका गरिब मजदुरहरू इन्डिया काम गर्न जानबाट बाध्यताबाट रोकिए? त्यो यो व्यवस्थाका लागि मात्र आन्दोलन किन? मेरो एउटा प्रश्न चिन्ह खडा छ यहाँनिर। हामीले पटक पटक व्यवस्था परिवर्तन गर्यौं, पटक पटक तपाईँको सिंहासनमा बस्यौं। के एउटा सुत्केरीले तपाईँलाई थाहा छ? म एउटा घटना सुन्न चाहन्छु। हामी राहत बाँड्दै गर्दाखेरि 15 दिनकी सुत्केरीले काखमा 15 दिनको बच्चा च्यापेर 2 किलो चामलका लागि लाइन बसेको यो दिमागमा आज पनि ताजै छ। यसका लागि यो अभियान हो। यो कुनै व्यक्तिलाई कुनै पदमा आसीन गर्नका लागि होइन, कुनै व्यक्तिको राजनीतिक स्वार्थ पुरा गर्नका लागि होइन। जबसम्म यो अभियानको खम्बाका साथ म संयोजक ज्ञानेन्द्र शाही हुन्छु तबसम्म कोही व्यक्तिले नचिताए हुन्छ कि यो अभियानलाई सिर्फ राजनीतिक फाइदाका लागि र सत्ता परिवर्तनका लागि धार बनाउला भनेर कल्पना गर्नुहुन्छ भने तिम्रो दिवा सपना मात्रै हो। यो कुरा प्रश्न बुझ्न जरुरी छ। यो अभियान किन भन्नुहुन्छ? 2046 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व, गणेशमान सिंहको नेतृत्व, तत्कालीन सबैका प्रिय जननेता मदन भण्डारी, साहना प्रधान, माधव कुमार नेपाल, अहिलेका महाभ्रष्टाचारी खड्गप्रसाद ओली ज्यू लगायतहरूले आन्दोलन छेडे। जनताले विश्वास गरे, ओ बाबै साँच्चै तपाईँको स्वास्थ्य पाइहालिन्छ कि, साँच्चै शिक्षा पाइहालिन्छ कि, साँच्चै रोजगारी पाइहालिन्छ कि भनेर जनताले विश्वास गरेर पञ्चायतको अन्त गरे। के 2046 देखि 2062-63 सालसम्म यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क भयो? यो अभियान त्यो अभियान हो। यो कुनै व्यक्तिलाई लाग्छ होला राजनीतिक परिवर्तन बिना, राजनीतिक दल बिना सम्भव छैन भन्ने हो भने महात्मा गान्धीको क्याम्पियन कुनै राजनीतिक दल थिएन। यो कुरा हेक्का रहोस्। जसले भारतलाई आजाद गरे, अमेरिका बनाउने जर्ज वासिङटनको आन्दोलन पनि कुनै राजनीतिक आन्दोलन थिएन। यो अभियान पनि भ्रष्टाचारको अन्त्य, ती गरिब निमुखा, ती पीडित जसले आज विदेशी भुइँमा गएर तप तप पसिना बगाउँछन्, तपाईँलाई थाहा छ, त्यसको पीडा थाहा छ। मलेसिया खाडीमा काम गर्छन्, घर श्रीमतीसँग एकपटक फोन गर्न पाउँदैनन्, घर आफ्नी बच्ची जन्मी भने आएर छोरीले बाउलाई चिन्दैन। यो व्यवस्थाको अन्त्य यदि अहिलेका राजा आउन लागेका राजाले 100% स्वास्थ्य, शिक्षा, रोजगार दिन्छु भनेपछि हामी कहाँ हाल्नेछौँ? अन्यथा भने हाम्रो समर्थन रहने छैन। हामीलाई कुनै व्यक्तिलाई प्रतिस्पर्धन गर्नु छैन। कुनै हामीलाई आज तपाईँलाई म एउटा प्रसन्न चिन्ह खडा गर्छु, तपाईँलाई एउटा मेरो आग्रह गर्न चाहन्छु। हामीलाई प्रचण्डसँग कुनै व्यक्तिगत दुश्मनी छ? मेरो बाउको सम्पत्ति खाइदिएको छ? छैन नि। के खड्गप्रसाद ओलीले तपाईँको बाउको सम्पत्ति खाइदिएको छ? छैन। छैन नि। हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले बेथिति गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए। त्यही भएर हामी विरोधी भयौँ। के अब ज्ञानेन्द्र शाहले पनि यो गरे भने के हामी विरोधी हुन सक्दैनौँ? यो कल्पना नगर्नुहोला, हामी विरोधी हुन पनि सक्छौँ। हामीलाई व्यक्ति चाहिएको होइन, हामीलाई घाँस चाहिएको, हामीलाई बाँस चाहिएको, हामीलाई स्वास्थ्य चाहिएको, हामीलाई शिक्षा चाहिएको, हामीलाई रोजगारी चाहिएको, हामीलाई यो देशको भ्रष्टाचारको अन्त्य चाहिएको। एकजना नागरिकलाई तपाईँ आग्रह गर्न चाहन्छु, अधिवक्ताज्यू यहीँ हुनुहुन्छ, कति देख्नु भएको होला, मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मान्छे मरिसकेपछि फैसला आउँछ। यो देशमा यस्तो किसिमको कानुन छ, यसको जरा उखेल्नका लागि जन्मिएको अभियान हो। न्याय पाइँदैन, पैसा भयो भने न्याय पाइन्छ, पैसा भएन भने न्याय पाइँदैन। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू, ठुल्ठुला भनेका न्यायाधीशहरू करोडौँका गाडी चढ्छन्, जनतालाई न्यायको व्यापार गर्छन्। म बाधाका साथ भन्न चाहन्छु, यो देशमा जबसम्म यो अभियान सफल भयो भने न्यायको व्यापार टोटली बन्द हुन्छ। बन्द भएन देश निकाला गर्छौँ हामी। न्यायको व्यापार गर्ने ठाउँ होइन न्यायालय, न्यायालय व्यापार गर्ने ठाउँ होइन, स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन, शिक्षा व्यापार गर्ने ठाउँ होइन।
व्यापार र व्यवसाय गर्नुहुन्छ भने मजाले खोलेका छन् कल कारखाना, मजाले खोलेका छन् टायल उद्योगहरू, मजाले खोलेका छन् घर बनाउने कम्पनीहरू, मजाले खोलेका छन् कपडा बनाउने कम्पनी, त्यहाँ लगानी गर्नुहोस्। यो कुनै पनि सर्भिस यानि कि कुनै पनि सेवाका क्षेत्रमा व्यापार गर्ने माफियाको अन्त्य गर्नका लागि जन्मेको अभियान हो। यो कुनै मजाकका लागि जन्मेको होइन। दैनिक जीवनमा ज्याला गर्ने मजदुरहरूले बिहान बेलुका छाक टार्न सक्दैनन्, महँगी यति धेरै छ, तलब उचित छैन। यसको अन्त्य गर्नलाई जन्मिएको अभियान हो। तपाईलाई लाग्दो प्रहरी र आर्मीहरूले तपाईलाई कसरी गाली गर्छन्, प्रहरीले स्पेसल्ली ती प्रहरीहरूको दुःख तपाईले हेर्नु भएको छ। महिनाको 22-21 हजार तलब खाएर 18-18 घन्टासम्म ड्युटी गर्ने प्रहरीलाई जीवनभरि उचित सेवा र सुविधा दिनका लागि खोलिएको अभियान हो। भ्रष्टाचारको अन्त्य भयो भने त्यही प्रहरीले भोलि महिनाका 40-50 हजार तलब खान सक्छ। यो दावाका साथ हामी पेश गर्न सक्छौँ। आज सेतो कोट लगाएका केही नर्स दिदीबहिनीहरू हुनुहुन्छ, बडा समस्या हुन्छ। बीएससी नर्सिङ गर्यो, महिनाको 14 लाख रुपियाँ, वर्षको एकपटकको 14-15 लाख रुपियाँ मजाले मेडिकल माफियाहरूलाई खुवाइदियो। फ्रीमा काम गर्छन् बिचरा 5 वर्षसम्म। 5 वर्ष 15 लाख रुपियाँ पनि तिर्छन्, फ्रीमा पनि काम गर्छन्। अब नर्सिङ पास गरेर बाहिर आइसके पछाडि महिनाको 10,000 रुपियाँ तलब पाउन पनि हम्मे हम्मे हुन्छ। यसको अन्त्य गर्नका लागि जन्मिएको कुनै पनि मेडिकल लाइनको डाक्टर या नर्सले 1 रुपियाँ पैसा तिरेर कहीँ पनि पढ्न नपाउने वातावरण दावाका साथ हामी सिर्जना गरेर छाड्छौँ। यो समय आउँछ, देखाउँला हामी। त्यसका लागि खोलिएको अभियान हो। तपाईँलाई लाग्दो होला कस्तो देशमा हामी हुर्केका छौँ, थाहा छ तपाईँलाई? गोदावरीको मार्बल बेच्न पाइँदैन साथीहरू, राजस्थानको मार्बल घर घरमा बेच्न पाइन्छ। गोदावरीको मार्बल यदि कसैले बेच्यो भने प्रहरी हतकडी लगाएर घर आइपुग्छ। यो देशमा यस्ता कुलङ्गर, चाहे ती हिजोका पञ्चे र हिजोका कुनै बहुदलवादी या अन्य कुनै राजावादी हुन्, चाहे आजका गणतन्त्रवादी, यो देशको मार्बल बन्द गरेर राजस्थानको मार्बल बेच्छन्। हामी यो अभियानको उद्देश्य गोदावरीको मार्बललाई स्थापित गर्ने, राजस्थानी मार्बललाई यो देशबाट बाइकट गर्ने हो। तपाईँलाई थाहा छ, मलेसियाबाट मात्रै काठ आयात एक वर्षमा 11 अर्बभन्दा बढी हुन्छ। चितवनका जङ्गलमा काठ कुहिएको छ। काठलाई कसैले काटेर प्रयोग गर्यो भने त्यो गुन्डा हुन्छ, अपराधी हुन्छ भनिएका सेलिब्रेटी कलाकारहरू पनि त्यसको प्रचार गर्दै हुन्छन्, विदेशी एजेन्टहरू। यो अभियानले काठको व्यापार निशुल्क गुणस्तरीय रूपमा एउटा रुख काट्यो भने दुईटा रुख लगाऊ, तर काठको व्यापार एसिया, चाइना, युरोप, अमेरिकामा नेपालीले गर भनेर खोल्छ। त्यसका लागि खोलिएको अभियान हो। यहीँको स्रोत र साधनलाई प्रयोग गर्न सक्नुपर्छ। अर्को कुरा, ड्रग्स सजिलैसँग बेच्न पाइने, विदेशी ब्रान्डका रक्सीहरू भट्टाभट गल्लीमा बेच्न पाइने, रक्सीभन्दा गाँजा ठुलो, जो विश्वको मेडिसिन हुने गाँजा नेपालमा बन्द हुने, लोकल रक्सी कसैले बनायो भने सिडिओ फोन गरेर यत्रो फोटो निकाल्छन् पेपरमा, थाहा छ? ठुलो उपलब्धि रे। विदेशी रक्सी बन्द गरेर नेपाली रक्सीलाई मान्यता दिने अभियान हो यो। नेपालीवाद, नेपालवाद। तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु। अर्को कुरा तपाईँलाई लाग्दो बडा अचम्मको, बडा ताज्जुब लाग्छ, कहिलेकाहीँ भन्नुहुन्छ साँच्चै ताज्जुब लाग्छ। यिनीहरूले गरेको नियम देखे भने घृणा लागेर आउँछ। अमेरिका भारतमा चलेका सिटामोलका ट्याब्लेटहरू, फ्लेक्जोनका ट्याब्लेटहरू नेपालका गल्ली गल्लीमा खुलेआम रूपमा बेच्न पाइने, कुनै एकजना नर्मल, एकजना साधारण नागरिकले टिम्बुर बेच्यो भने यो सरकारले जेल हाल्छ। अब यो अभियानले टिम्बुर बेचेर जेल हाल्ने सरकारका हात कडी हात खुट्टा भाँच्छ। त्यसका लागि खोलिएको अभियान हो। नेपालका कुनै पनि नागरिकले आफ्नो जडीबुटीलाई स्वतन्त्र रूपमा बेच्न पाउनु थाहा छ तपाईँलाई? बोजोको खेती हुन्छ, टिम्मुरको खेती हुन्छ, कुनै पनि जडीबुटीको खेती गरेर बेच्न आयो भने पुलिसले पक्रेर 2-3 वर्ष जेल हाल्छ। त्यस्ता घटिया कानुन चाहिएनन् जुन देशमा बसेर जडीबुटीहरू उत्पादन गर्न नपाइने। त्यसका लागि खोलिएको अभियान हो।
यो अभियान त्यतिकै मजाकका लागि कुनै राजनीतिक दल र कुनै पार्टीका स्वार्थका लागि होइन। मैले अघि नै भनिसकेँ तपाईँलाई, कुनै पनि दलले निशुल्क रूपमा स्वास्थ्य, शिक्षा, राष्ट्रियताको संरक्षण गर्छु भनेर आज प्रचण्ड आएर अगाडि उभिएर बाचा गरेर गर्छन् भने प्रचण्डलाई पनि हामी साथ गरेर हातमा काँध मिलाएर अगाडि बढ्छौँ। हामी कुनै व्यक्तिका व्यक्ति विरोधी होइनौँ। यदि पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले अहिले पनि नेपाली जनतालाई सम्बोधन गरेर एकजना नागरिक विदेश जानु पर्दैन, एकजना नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गुणस्तरीय गर्छौँ, एकजना अहिलेका यी टाइको टाउके भ्रष्टाचारीलाई लगेर जेल हाल्छौँ भन्नुभयो भने नेपालका तमाम नागरिकका साथ हामी पनि राजा ज्ञानेन्द्रलाई काँधमा हालेर बोक्न तयार छौँ। तर अहिले तपाईँका उठेका आन्दोलन हेर्ने हो भने त्यो कटिबद्धता राजा ज्ञानेन्द्रले गर्न सक्नुपर्छ। यदि त्यो गर्नु भएन भने आएको राजा पनि 6 महिनाभन्दा बढी टिक्दैन, किनकि जनता फेरि मेदोमा जान सक्छ। यो कुरा राजावादी साथीहरूलाई मेरो आग्रह छ, यो कुरा बुझाइदिन हुन पनि आग्रह छ। किनभने कुनै पनि हामी शासन व्यवस्थाले मात्र मुलुक परिवर्तन हुँदैन, त्यो शासन व्यवस्थासँग दैनिक जीवनमा नागरिकका मागहरू पनि परिवर्तन हुन जरुरी छ। तपाईँलाई लाग्दो म एउटा कुरा भन्छु, मार्क्सवाद, लेनिनवाद, फलानावाद फलानावाद, म एउटा कुरा भन्न गइरहेको छु तपाईँलाई, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। आज मार्क्सवाद, लेनिनवाद दुनियाँका गरेर सिद्धान्तका लागि जीवन र तपाईँ सम्पूर्ण नागरिकलाई त्यही बात घोकाइराखेका छन्। गाउँ गाउँमा गएर नाच्नेहरूको हालत के छ अहिले देख्नु भएको छ? श्रीमती उपचार गर्न नपाएर तपाईँको के रे पिपल चौतारी उठ जाग ओहो लड काट मार भनेर गीत गाउने गायकहरू, आतङ्ककारीका गायकहरू आज भगवान्ले माथिबाट श्राप दियो, आज श्रीमती उपचार गर्न नपाएर उहाँ अगाडि टेलिभिजनमा रुँदैछन्। यो भगवान्को श्राप हो। त्यही भएर यी सिद्धान्त खोक्रा, मैले अघि नै भने, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त बनाऊ, यो मदन भण्डारीको भनाइ थियो। अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, भोको पेट र गरिबीले आदर्शमान सिद्धान्तको खोजी गर्दैन साथीहरू। यो भोको पेट र गरिबीले कहिल्यै पनि आदर्शवान सिद्धान्तको खोजी गर्दैन, खोजी गर्छ त केवल एक छाक खानाको। यो अभियान एक छाक खानाको खोजी गर्ने हो, कुनै सिद्धान्तको होइन, कुनै वाद र कुनै लेनिनवादको होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, यी छोटे महाराजा धीराजहरूलाई मेरो आग्रह छ, आफ्नो अस्तित्व र महत्त्व तब मात्र थाहा हुन्छ जब आफ्नो पहिचान खोल्छ। आज यी आतङ्ककारीहरूले हाम्रो अस्तित्व के हो, हामी नेपाली को हौँ, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, यो अस्तित्व नै थाहा छैन अनि हाम्रो महत्त्व हुन्छ। त्यही भएर विदेशीका अगाडि खुट्टा टेकेर गुलाम गर्नुपर्छ। यो अभियानले आफ्नो अस्तित्वको पनि स्वीकार गर्छ, आफ्नो महत्त्वको पनि। त्यसका लागि खोलिएको अभियान हो यो। तपाईँ यसलाई कुन वाद भन्न ठान्नुहुन्छ? यसलाई नेपालवाद भन्नुहोस्। म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ धेरै साथीहरू हुनुहुन्छ, मेरा अभियन्ता साथीहरू हो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट केन्द्रीय विस्तारित कमिटीको 11, 12 र 13 दिन गतेका लागि 3 दिनका लागि निरन्तर बस्नुभएका यी सबै जिल्लाबाट प्रतिनिधित्व गरेका अभियन्ता साथीहरू, एउटा कुरा तपाईँ सिकेर जानुहोस्, संस्कार र संस्कृति बिनाको मान्छे र बासना बिनाको कस्तुरीको महत्त्व हुँदैन। संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ। अहिलेका पूर्व आतङ्ककारी बाबुराम भट्टराईसँग न संस्कार छ न संस्कृति छ। यी बासना बिनाको कस्तुरी हुन्, यिनको कुनै महत्त्व छैन यो देशमा। चुनाव जिल्लान् केही झोले छम्टे कार्यकर्ताको मतबाट चुनाव जिल्लान्, चुनाव जितेर होइन। यो देशमा संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, नत्र बासना बिनाको कस्तुरी बनिन्छ। यो कुरा हेक्का रहोस्। धर्म बिनाको देश र कर्म बिनाको मानिस एउटै हो साथीहरू। के हाम्रो देशमा आज धर्म छ? नेपाली को हो? एकजना ज्ञानेन्द्र शाही मात्र होइन, तपाईँ एउटा विदेशको कुनै एउटा भूमिमा उभिनु भयो भने तपाईँ को हो? नेपालीको पहिचान के हो? नेपालीको धर्म के हो? नेपालीको संस्कृति के हो? केही पहिचान छ? नेपालीको राष्ट्रिय पोसाक छ? जब धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन। यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गर्यो भने त्यो मान्छे मान्छे हुँदैन, त्यो पशु हुन्छ। आज मुलुक हाम्रो पशु जस्तो बनेको छ। त्यही भएर यो अभियानको पहिलो उद्देश्य यो देशमा सनातन राष्ट्रको घोषणा गर्ने पनि हो। यो कन्फर्मका साथ अगाडि बढ्नु। यो देशमा आज पनि 97% सनातन मान्छेहरू बस्छन्। विश्वको कुनै पनि देश छैन जुन देशमा 97% मान्छे बसुन् तिनीहरूको अपभनत्व गरेको। आज यो मुलुकमा 97% मानिसको माथि विदेशीका दलालहरूले, चन्दा कौडीका मान्छेहरूले आफ्नो धर्म र संस्कृति मास दिएका छन्। अब यो हुँदैन, तपाईँ कन्फर्म हुनुहोस्। अर्को कुरा भन्छु, धेरै साथीहरूले मलाई कुरा गर्ने गर्छन्, बारम्बार भन्ने गर्छन्। के भन्छन् थाहा छ? मार्क्सवाद, लेनिनवाद, साम्यवाद, पुँजीवाद पढाउँछन् है। ओहो my God, यत्रो किताब ल्याउँछन्, फरर पढ्छन्, म बुझ्दै बुझ्दिनँ। म एउटा कुरा भन्न गइरहेको छु ती मार्क्सवादीका किडाहरूलाई, लेनिनवादीका किडाहरूलाई, साम्यवादीका किडाहरूलाई या घाम्ने ढाङ्नेवादीका किडाहरूलाई एउटा कुरा के छ भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यो राम्रोसँग बुझ्नुहोस् मेरा अभियन्ता साथीहरू हो। पानीमा रहेको जीवन कहिले पनि जमिनमा हुँदैन, जमिनमा रहेको जीवन कहिल्यै पनि पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यसको महत्त्व बुझ्नुभयो? यसको महत्त्व भनेको के हो भने, अमेरिकामा लागेको डोनाल्ड ट्रम्पको राष्ट्रवाद नेपालमा काम लाग्दैन साथीहरू हो। 17औं शताब्दीको कार्ल मार्क्स नेपालमा लागू हुँदैन साथीहरू हो। त्यही भएर अहिले यो देश विश्वको सबभन्दा गरिब बनेको। 17औं शताब्दीको कार्ल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्रा किताब ल्याएर आउँछन् ठेलीका ठेली, लात्ती ल्याएर फालिदिनुहोस्। नेपालमा नेपालवाद चाहिन्छ। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको वाद मान्न हामी तयार छौँ। छ भने सबैले ताली पड्काउनुहोस्। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ, कुनै विदेशी तानाशाहलाई मान्दैनौँ हामी। त्यसका लागि यो सिद्धान्त हो। मैले अघि नै भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्दो धेरै कुरा गर्ने गर्छन्, तपाईँहरू त आन्दोलन गर्नुहुन्छ बा, रन्न पार्कमा कराउने पनि तपाईँसँग छैनन्, अलग अलग छन् बा। विभिन्न टेलिभिजनमा कार्यक्रम सबै यताउति गरिरहेका मान्छेहरू, पत्र पत्रिकामा लेखिरहेका मान्छेहरू पनि तपाईँका अलग्गै छन्। आज म खुलाका साथ भन्छु, यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औला जोडेर म बिन्ती गर्छु, रबि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु, यो देशको नेतृत्व लिनुहोस्। होइन भने सिर्फ कराएर मुलुक बन्दैन। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेका छ, भ्रष्टाचार भइराखेका छ, 82 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस्, किनभने हामी तपाईँलाई यो नेतृत्व दिन तयार छौँ। आज देशैभरिबाट तपाईँ आउनुभएको छ, देशभरिबाट आउनुभएको छ। आज रमेश खरेलको सङ्गठनको एकजना सदस्य पनि छैन नेपालभरि, तर तपाईँ देशका कुना कुनाबाट आउनु भएको छ। तर पनि म भनिरहेको छु, रमेश खरेलज्यूलाई नेतृत्व गर्नुहोस्, म नेतृत्व दिन तयार छु, किनकि मैले सेक्रिफाइस गर्न जानेको छु, मैले त्याग गर्न जानेको छु। होइन नेतृत्व पनि गर्दिनँ, केही पनि गर्दिनँ, टेलिभिजनमा कान्तिपुर र अरू टेलिभिजन ठुल्ठुला टेलिभिजन खोज्दै हिँड्छु भने तपाईँ बकमपुसे हो, सिर्फ भाषण मात्रै गर्नुहोस्, केही हुँदैन यो देशको। तपाईँलाई अब खुला चुनौती छ। अरू अभियन्ता साथीहरूलाई भन्छन्, धेरैले भन्छन्, आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रबि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईँसँग म काम गर्न तयार छु। तपाईँ सबै तयार हुनुहुन्छ नि? सबै तयार छौँ, साधारण सदस्य भएर तयार छौँ हामी। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने सिर्फ ज्ञाने हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने, सेलिब्रेटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा बन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रेटीले होइन।
सेलिब्रिटीले त सेल्फी मात्रै खिच्छ साथीहरू। योद्धाले रगतसँग लडेर, जमिनसँग लडेर यो मुलुकको काया पलट गर्छ। योद्धा बन्नुहोस्, मेरो आग्रह छ। अरू भन्नुहुन्छ कराइरहेछन् रन्न पार्कमा, हलानो ठाउँमा जङ्गलटाल लाउँदै फाट्टाफुट्टा गर्दै कराइरहेछन्, के हो भन्नुहुन्छ। तपाईँ सोध्नुहोस् ती अभियन्ताहरूलाई। 17 पटकभन्दा 18 पटकसम्म हामीले भेटवार्ता गरेका छौँ। कोही पार्टीका कार्यकर्ता छन्, बाबुराम भट्टराईका पार्टीका कार्यकर्ताहरू ढोङ गरिरहेका छन्। कोही न सिद्धान्त छ, न भिजन छ, न केही पोलिसी छ। अब आजकलका युट्युबका साथीहरू, युट्युबका पत्रकार साथीहरू सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छन्। उनीहरू गएर कचक्क खिचिदिन्छन्, सिर्फ त्यो करायो अनि गयो हिँड्यो। यसका लागि देश बन्दैन मेरा साथीहरू। यदि साँच्चै तपाईँहरू साँच्चै यो मुलुकका लागि काम गर्ने हो भने यो अभियानले ढोका खुला गरेको छ, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। होइन भने पछाडि ज्ञानेन्द्र शाहीले मिलाएन भनेर कहीँ कतै पनि अन्तर्वार्ता नदिनुहोस्। आज पनि मैले तपाईँलाई आग्रह गरेको छु, आउनुहोस्, खुला बाटो छ, खुला रूपमा अगाडि बढ्नुहोस्। र अर्को आग्रह छ, सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी चाहिँदैन। तपाईँ नागरिकहरू प्रत्येक ठाउँमा सचेत हुनुभयो भने त्यहाँका भ्रष्टाचारीहरू, त्यहाँका दलालहरू, त्यहाँका भूमाफियाहरू आफै तह लाग्नेछन्। यदि तपाईँ नागरिकहरू सचेत हुनु भएन भने यो कानुनी राज्यको व्यवस्थाले पनि केही गर्ने छैन। यो कुरा हेक्का रहोस्। र अर्को आग्रह छ मेरो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट अभियन्ता साथीहरू आउनु भएको छ। धेरैले कुरा सुनाउनु भयो, काहीँ विद्रोहीले आक्रमण गर्न खोजे, काहीँ पार्टीका कार्यकर्ताहरूले लखेट्न खोजे, काहीँ भ्रष्टाचारीहरूले बाटो ढुकेर कुरे। तपाईँलाई म बाधाका साथ भन्छु, आज देशैभरिका मान्छेहरू हुनुहुन्छ यहाँ, 3 दिनसम्म चलेको बन्दर सत्रमा हुनुहुन्छ, कुनै रन्न पार्कको कार्यक्रम होइन भाषण गर्ने जानलाई 72 घन्टासम्म तपाईँले भाषण सुनेर बस्नु भएको छ, आफ्ना योजना फालेर जानुभएको छ। तपाईँलाई बाधाका साथ भन्छु, झापामा हाम्रो अभियन्ता कुटियो कसैले केही भन्यो भने दार्चुला उठ्छ, दार्चुलामा कसैले केही झापा उठ्छ। र अर्को कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यहाँ हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि बाङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो हेक्का रहोस्। नेपाल हाम्रो नेपाल, हामी नेपालीका यी राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ। तपाईँलाई लाग्दो, छोटे राजाहरूलाई लाग्दो, एकजना ज्ञानेन्द्र छैन छोटे राजा हो, यहाँ लाखौँ मान्छे छन्, लाखौँ मान्छे तिम्रा विरुद्धमा छन्। अहिले पनि आग्रह गर्न चाहन्छु, प्रत्येक स्थानीय तहमा तपाईँ अभियन्ताहरू जानुहोस्, फाइल माग्नुहोस्, हिसाब किताब गर्नुहोस्, भ्रष्टाचार गर्यो मुद्दा हाल्नुहोस्, मानेन जनता समाएर घाँटी समाएर घोग्रे ठ्याक लगाएर सडकमा पैसा तिराउनुहोस्। यो वचन हामी गर्छौँ, यो वचन हो। तपाईँलाई संरक्षणको आवश्यक परेको छ भने यो संरक्षण हो। र देशका प्रत्येक ठाउँबाट मैले अघि नै भनिसकेँ नि, हेटौडामा कोही साथीलाई कचकच गर्छ भने काठमाडौँ तात्तिन्छ, काठमाडौँमा कुनै साथीलाई कचकच गर्यो भने रौतहट तात्तिन्छ, जुम्लामा कसैलाई केही गर्यो भने पूर्वको इलाममा आन्दोलन हुन्छ। यो अभियानले त्यो बनाइसकेको छ, यो अभियानले आफ्नो सङ्गठन बनाइसकेको छ, यो अभियानले आफ्नो योजना बनाइसकेको छ। यो अभियानले छोटा राजालाई प्रगास्त गर्ने र छोटे राजाहरूलाई यिनीहरूको सबक सिकाउने सङ्गठन बनाइसकेको छ। त्यही भएर मेरा छोटे राजाहरू हो, हकमा बस, कतमा बस भन्छन् नि गले, अति गर्नु, अत्याचार नगर्नु, अत्याचार गर्यो भने तिम्रो क्षति हुनेछ। म यही भन्छु सबै अभियन्ता साथीहरूलाई मेरो आग्रह छ, हामी मुलुकलाई एउटा निर्णयका साथ अगाडि बढाउनेछु। मैले अघि नै भनिसकेँ, कसैको राजनीतिक स्वार्थ साट्नका लागि र कसैको व्यवस्था परिवर्तनका लागि खोलिएको अभियान होइन। जबसम्म स्वास्थ्य, जबसम्म शिक्षा, जबसम्म रोजगारीको ग्यारेन्टी हुँदैन, तबसम्म कुनै पनि व्यक्ति शासनमा आयो भने तिनका विरुद्ध सडकमा छातीमा हात राखेर लड्न सक्ने अभियान हो। यसका लागि हामी एकजुट बनौँ। र सबै साथीहरूलाई म भन्छु, जय नेपाल, जय नेपाल, हात उठाइदिनु, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।
धन्यवाद। यहाँहरूलाई हामीले केही विभागको जानकारी गराउनेछौँ र भोलिको कार्यक्रमसँगै अहिले हामीले विभाग गठन गरेको छ। प्रस्तावित विभागहरू भएको हुनाले
सम्झाउँदै अभियानको लक्ष्यप्रति पूर्ण प्रतिबद्ध भई निम्न प्रतिज्ञा गर्दछु। म भ्रष्टाचार व्यथितिको पूर्ण रूपमा अन्त्य गर्दै सुशासनयुक्त राष्ट्र निर्माणका लागि दृढतापूर्वक लाग्नेछु। म राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्न प्रतिबद्ध हुनेछु। म देशका सम्पूर्ण नेपाली नागरिक र अभियानको लक्ष्यप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी पूर्वाग्रही भावना नलिई कसैको डर धम्की नमानी इमान्दारीपूर्वक काम गर्नेछु। म अभियानको विधान, नीति, कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु। म निजी स्वार्थभन्दा माथि उठेर सादा, स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। म देशको सबै खाले भ्रष्टाचार, व्यथिति, शोषण, उत्पीडन, विभेदको अन्त्य, न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहनेछु। अब मैले हाम्रो नेपाल हामी नेपाली भन्छु, तपाईँहरूले जिन्दाबाद भन्नुहोला। राष्ट्रिय एकता कायम गरौँ भन्दा गरौँ गरौँ भन्नुहोला, भ्रष्टाचारको अन्त्य भन्दा गर्छौँ गर्छौँ भन्नुहोला, सम्पूर्ण नेपाली नागरिक एक हौँ भन्नुहोला। हाम्रो नेपाल हामी नेपाली जिन्दाबाद। राष्ट्रिय एकता कायम गरौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ गर्छौँ, सम्पूर्ण नेपाली नागरिक एक हौँ। हस्त, धन्यवाद।
यसै क्रममा कुनै प्रकारका विभेद गर्ने छैनौँ भनेर हामीले शपथ खाइसकेपछि आजका मितिबाट हामी महिला र पुरुष यो देशका नागरिक भएको हुनाले नेपाली र हामी जात, भूगोल, क्षेत्र, धर्म, वर्ण, लिङ्ग, वर्ग कुनै पनि खालका विभेद हाम्रो अभियानले गर्नु हुँदैन र गर्न दिँदैन भन्ने खालको सन्देश दिनुपर्ने भन्ने प्रस्तावलाई हामीले स्मरण गर्दै यसलाई स्थगन गरेका छौँ। अर्को कुनै दिन हामी सबैको प्रस्ताव अनुसार यसलाई अगाडि बढाउनेछौँ। यति भन्दै गर्दा म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी आजको मन्तव्यलाई क्रमशः अगाडि बढाइदिनका लागि यहाँ छोटोमा यहाँहरूले मन्तव्य राखिदिनु होला कृपया। धेरै टाढाबाट आउनु भएको छ। यहाँहरूले आज 3 दिनदेखि पालो कुरेर पाउनु भएन। कर्णाली प्रदेशबाट प्रदेशको प्रतिनिधित्व गर्ने गरी आफ्नो मन्तव्य राखिदिन संयोजक नभएको हुनाले सहसंयोजक खड्क बुढाज्यूलाई छोटो मन्तव्यका लागि म आग्रह गर्न चाहन्छु।
केन्द्रीय कार्यकारी समितिमा कुनै यो अभियानको लक्ष्य प्राप्ति गर्ने कुरामा बाटा फरक होलान्, तर अन्य कुरा फरक छैन। पुग्ने टुङ्गोमा हामी एकदम दृढ छौँ। त्यसकारणले तपाईँहरूलाई विवाद छ कि भन्ने कुरा लागेको छ भने यो होइन। हाम्रो बीचमा वैचारिक अन्तर्विरोध हुन्छ, हुनपर्छ, मलाई त्यस्तो लाग्दैन। आगो बाल्नु पर्यो भने कम्तीमा दुईवटा दाउरा चाहिन्छ। बल्दै जाँदा निभ्न खोज्यो भने ठास्स ठुस्स गर्नै पर्छ, अनि बल्ल त्यो आगोले आगोको रूप धारण गर्छ। यसमा हामी सचेत छौँ। यो अभियान सुरु गर्ने कुरा हुँदै रहँदाखेरि पनि थुप्रै घम्साघम्सी भइरहेको थियो। तपाईँहरूले हिजो भिडियो कन्फरेन्स हेर्नुभयो, केन्द्रीय कार्यकारी समितिका साथीहरूले प्रवासबाट बोलेका कुराले तपाईँलाई कहीँ ठेस पुगेर अभियानमा प्रतिवाद गर्ने कुनै कुरा भएन। तपाईँहरूलाई मार्गनिर्देश गर्ने कुरामा सबै साथीहरूले आफ्नो विचार राख्नुभयो। त्यसकारणले यो भ्रम तपाईँले नराख्नुहोला। अर्को कुरा, सबै साथीहरूलाई काम गर्ने हुटहुटी जागिरहेको छ, हामीले त्यो बुझेका छौँ। काम गर्ने साथीहरूले मजासित काम गर्ने वातावरण हामी सिर्जना गर्छौँ। यसमा तपाईँ काम गर्नका लागि तयार हुनुहोस्। काम गर्न पाइन भन्ने चिन्ता राखेर यो बैठकबाट फर्किनु पर्दैन। हामीले यो मुलुकमा एउटा विषम परिस्थिति सिर्जना हुँदैछ भन्ने कुरा 2075 साल चैत्र 8 गते बसन्तपुर डबलीबाट भ्रष्टाचारको विरुद्धमा नागरिक अभियान सुरु गर्नुपर्छ भनेर हामीले सुरु गर्यौँ। त्यो अभियान बीचमा आएर खटपट भयो, तर हामी विचारमा डगमगाएनौँ र अघिल्लो वर्ष फागुन 15 गते हामीले काठमाडौँबाट घोषणा गर्यौँ। हाम्रो त्यो सही विश्लेषण थियो, सही धरातली यथार्थमा रहेर हामीले त्यो अभियानको सुरुवात गरेका थियौँ। त्यसको पुष्टि अस्ति मात्रै एमनेस्टी इन्टरनेसनलले एसियन मुलुकहरूको भ्रष्टाचारको एउटा रिपोर्ट बाहिर ल्यायो। नेपाल एसियन मुलुकको भ्रष्टाचारको सूचीको 1 नम्बरमा पर्यो। हाम्रो विश्लेषण सही थियो कि थिएन? हाम्रो विश्लेषण सही थियो। भ्रष्टाचारीहरूले यो देश कप्लक्कै खाइसके। भ्रष्टाचारीहरूलाई सार्वजनिक नागरिकका बीचमा नाङ्गे झार बनाउनु पर्छ भनेर हामीले सुरुवात गर्यौँ। त्यो हाम्रो विश्लेषण सही थियो। हाम्रो शक्ति यति बेला भ्रष्टाचारीहरू जुन दिन एमनेस्टी इन्टरनेसनलले त्यो रिपोर्ट बाहिर ल्याउँथ्यो त्यही दिन काठमाडौँ छोडेर विदेश पलायन हुन्थ्यो। हाम्रो सङ्गठन कमजोर बनाउने कसैले कोसिस गर्यो, हामीलाई त्यो लागिरहेको छ। त्यसकारणले हामी सही विश्लेषणका साथ अगाडि बढिरहेका छौँ। यो मुलुकको समृद्धि र विकासको धनी र भ्रष्टाचार हो, यसमा कुनै शङ्का छैन। आज भ्रष्टाचारको निवारण गर्ने अख्तियार पनि भ्रष्टाचारी भयो, नागरिकलाई न्याय दिने न्यायालय पनि भ्रष्टाचारी भयो। अनि नागरिकले सुशासन कहाँबाट पाउँछन्? यस्ता भ्रष्टाचार अहिले सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ, गाउँ गाउँमा जेसिबी आतंक चलिरहेको छ। विकासको नाउँमा वातावरण प्रतिकूल हुने गरी जङ्गलहरू वनहरू ध्वस्त बनाइएको छ। यसमा हामीले दृढतापूर्वक बोल्नै पर्छ। दाङको साथीले हिजो भन्नुभएको कुराले मेरो पनि मन छोइरहेको थियो। अहिले डोजर आतंक, जङ्गलमा पनि डोजर आतंक छ, खोला र नदीको त कुरै नगरौँ, डोजर आतंककारीहरूले देश कप्लक्कै खाइसके। हामीले मुलुकलाई जोगाउनु पर्नेछ। त्यसकारणले यो सशक्त नागरिकहरूको ठुलो दबाव समूह निर्माण गरेर सरकार जोसुकै आओस् केही फरक पर्दैन। सरकारले राम्रो काम गर्नका निम्ति वातावरण बन्ने, नराम्रो काम गर्नका निम्ति दबाव सिर्जना गर्ने, डर पैदा गर्ने हाम्रो अभियानको लक्ष्य यही हो। अहिले यही लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। धेरै कुरामा हामी सफल भएका छौँ। साँच्चै भ्रष्टाचार अन्त्य भयो भने हामीले सङ्कल्प गरेको प्रत्येक नागरिकले शिक्षा निशुल्क पाउन सक्छ, प्रत्येक नागरिकले स्वास्थ्य गुणस्तरीय निशुल्क पाउन सक्छ, प्रत्येक नागरिकलाई यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने कुरा पुरा हुने बाटो प्रशस्त हुनेछ। त्यसकारणले भ्रष्टाचार विरुद्धको अभियानमा लाग्दा हामीलाई भ्रष्टाचारीहरूले ठाउँ ठाउँमा अवरोध खडा गर्न सक्छन्। सुर्खेतदेखि चितवनसम्म आउँदाखेरि ज्ञानेन्द्रजीलाई थुप्रै ठाउँमा आक्रमण भयो। तपाई हामीले त्यसलाई आफ्नै तरिकाले बिस्तारै व्यवस्थापन गर्दै गयो। यी भ्रष्टाचारीहरूले कोभिडको समयमा गरिबले खान पाएनन् भनेर हामीले गरिबको पेट भर्नका निमित्त चामल बाँड्यौँ। ज्ञानेन्द्रजीलाई चामल बाँडेको न्युमा ललितपुर जिल्ला प्रशासन कार्यालयले पक्राउ गर्यो। पक्राउ गर्ने प्रशासन कार्यालयका प्रमुख भगीरथ पाण्डे हाम्रै दबावका कारणले भाग्न बाध्य भए। हामीले काम गरिरहेका छौँ। हामीसित सरकार तर्सिरहेको छ, हामीले सरकारलाई झस्काइरहेका छौँ। आदरणीय साथीहरू, वैचारिक कुरा धेरै लामो हुन्छ। तपाईहरूले धैर्यतापूर्वक एक दिन समय दिनुहोस्। तपाईहरूले एउटा डायरी आजै किन्नुहोस्, एउटा कलम आजै किन्नुहोस्, सिँगै डायरी भएर यहाँबाट फर्केर जानुहोस्। तपाईँ अहिलेको छोटो सरकारहरूसित प्रतिवाद गर्ने एउटा सशक्त योद्धा बनेर फर्किनुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले थुप्रै मान्छेहरूले भन्ने गर्छन्, भर्खरको 28 वर्षको ठिटो छ, त्यो एउटा जुम्लाको भर्खर 28 वर्षको ठिटोले साँच्चै देशैभरि भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा चलाउँदै प्रधानमन्त्री भइहाल्यो भने के हुन्छ भनेर चिन्ता गरिरहेछन्। ती चिन्ता गर्ने बौद्धिक वर्गहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले पढिरहँदाखेरि यो देशको राज्य सत्ताको नजिक बसेर निहालिरहँदाखेरि आज नागरिकले खान नपाएको अवस्थालाई किन हेर्नु भएन? त्यसकारणले हामीले एउटा नवजवान युवालाई यो मुलुकको भविष्य देखेर, यो मुलुकको भविष्य निर्माण गर्न सक्छ भन्ने देखेर उसलाई हामीले अगाडि सारिरहेका छौँ। यो हामीले उल्ल्याउने कुरा गरिरहेका छैनौँ। समय लाग्छ, समय लाग्छ, तपाईँहरूमा धैर्यता हुन जरुरी छ। समयले यस्तो अवस्था सिर्जना गर्नेवाला छ कि यो मुलुकको अबको आवश्यकताको, अबको नागरिक रूपान्तरणको आन्दोलनको नेतृत्व न पुरानो पार्टीको नेताले गर्न सक्छ, न पुरानो पार्टीको विचारले गर्न सक्छ। त्यसकारणले नयाँ व्यक्ति र नयाँ विचारका साथ यो मुलुकको भाग्य र भविष्य निर्माण गर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणका साथ यो अभियानको सुरुवात गरिएको। थुप्रै मान्छेहरूले हामीलाई भन्ने गर्छ, यो अभियान अभियानकै रूपमा रहिरहन्छ या राजनीतिक दल पनि बन्ने हो। म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हामी राजनीतिक दल बनाउने लक्ष्यका साथ अगाडि बढिरहेका छैनौँ। यो अभियानलाई अभियानकै रूपमा अगाडि बढाउँदै लान्छौँ। तर कुनै समयमा नागरिकहरूले तिमीहरू राजनीतिक दलका नेता बनेर आऊ, हामी भोट हालेर जिताउन तयार छौँ भन्यो भने हामी पनि त्यो बाटोमा हिँड्नको लागि बाध्य हुनेछौँ। तर यो हाम्रो अहिले रहर होइन। त्यसकारणले हामीले अहिले भ्रष्टाचार, व्यतिथि, अनियमितताको विरुद्धमा लाग्दै रहँदा वैचारिक बहस पनि सँगै जोडेर लानुपर्छ भनेर तपाईँहरूको बीचमा आजको बन्द सत्रमा हामीले अवधारणा पत्र टेबल गरेका हौँ। तपाईँहरूको विचार हामीले सङ्कलन गरेका छौँ। यसलाई हामी विज्ञहरूको राय पनि जोड्छौँ र यसलाई एउटा आम नागरिकहरूको साझा दस्तावेजको रूपमा भ्रष्टाचार, व्यतिथि, अभियान, अनियमितताको समूल नष्ट गर्ने दिशामा अगाडि बढ्नका निमित्त यो प्रेरणादायी दस्तावेजको रूपमा विकास गरेर हामी एउटै विचार, एउटै धारणा, एउटै उद्देश्यका साथ यो मुलुकको भविष्यको लागि हामीले अभियान निरन्तर रूपमा चलाउँदै जानेछौँ। यसरी हामीले भन्दै रहँदा कसैले यिनीहरू दल बन्छन् भनेर भन्ने ठान्छन् भने उहाँप्रति हाम्रो कुनै गुनासो रहने छैन। हामीलाई अर्को आरोप छ, अहिले नेपाली क्षितिजभित्र दुई खाले रस्साकसी चलिरहेको छ। एउटा पूर्वका राजा जो पूर्व भइसके उनलाई पुनर्स्थापना गरेर जानुपर्छ भन्ने एउटा लहर चलिरहेको छ। अर्को लहर यिनीहरूले वितण्डा पो मचाइहाल्छन् कि भनेर दमन गरेर जानुपर्छ भन्ने अर्को लहर पनि चलिरहेको छ। तपाईँहरू कुन कित्ताको मान्छे हो भनेर भनिरहेका छन्। हामी यो मुलुकको राष्ट्रियताको संरक्षण गर्नुपर्छ। नागरिकलाई व्यवस्था परिवर्तनको कुराले मात्रै राहत पुग्दैन, अवस्था परिवर्तन हुने बाटोबाट अगाडि लैजानुपर्छ। यो मुलुकको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डताको रक्षा गर्ने बाटोमा अगाडि बढ्नका निमित्त अहिलेकै सत्ताले केही गर्छ भने हामी त्यो सत्ताको पनि पक्ष पोषक हौँ। पुरानो सत्ताले केही गर्छु भनेर आँटका साथ मुलुकको परिवर्तन गर्ने दस्तावेज सहित सामाजिक सार्वजनिक रूपमा नागरिकको बीचमा आउँछ भने हामी त्यसको पनि पक्षपाती हौँ। तर यो मुलुकको नागरिकहरूको पसिना लुटेर खानेहरूको सधैँ हामी विरोधी हौँ, हामी खबरदारी गरिरहनुपर्छ। त्यसकारणले साथीहरू, म तपाईँहरूको बीचमा धेरै लामो कुरा नगरिकन हाम्रो लक्ष्य प्राप्तिका निमित्त निरन्तर हामी सती साझै अगाडि बढ्छौँ। हाम्रो बीचमा केही खटपट भए पनि लक्ष्यमा पुग्ने कुरामा खटपट हुन सक्छ, तर लक्ष्य हाम्रो बदलिने छैन। यो विश्वासका साथ मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसै गरी अनुसन्धान विभागमा चाहिँ डाक्टर खलिक रहमान, यसै गरी उद्यमशीलता तथा रोजगार विभागमा डाक्टर हेमराज ढकाल विभाग प्रमुखमा हुनुहुन्छ।
अब हजुर निस्किनुहुन्छ? ल, अब म अलिकति यहाँ बस्नुपर्छ होला है। हजुर सबैलाई राखेको सल्लाहकारमा है।
महिला तथा बालबालिका विभागमा शोभा गुरुङ हुनुहुन्छ। युवा विभागमा राजकुमार भट्टराई केन्द्रीय युवा विभागको संयोजकमा हुनुहुन्छ। उहाँ उठेर एकचोटि आफ्नो संयोजकत्वमा युवा विभाग प्रमुखको महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु होला। यसै गरी।
जिम्मेवारीका तर्फबाट म केन्द्रीय कोषाध्यक्ष आर्थिक विभागको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर यस अभियानमा अगाडि बढ्दै गर्दा हामी अभियन्ता सडकदेखि सदनसम्म पुग्ने अभिलाषा बोकेका कलिला युवाहरूलाई नेतृत्व सिकाउने, नेतृत्वमा अडाउने र अगाडि बढाउने भन्ने उद्देश्यले हामी यी काँचा माटोलाई लिएर हाम्रो यो अभियान अघि बढेको छ। हाम्रो टाउको नै युवा छ। यद्यपि उमेरले हामी केही परिपक्व हौला, शिक्षाले हामी केही माथिल्लो डिग्री हासिल गरेका हौला, अनुभव होला, तर यो देश बनाउने जोस, जाँगर, शक्ति र समाजलाई भ्रष्टाचार मुक्त समाज, सम्पूर्ण युवाहरूलाई रोजगार युक्त समाज बनाएर यो देशको व्यतिथि, भ्रष्टाचार, अनियमितता, अन्याय, अत्याचार, बलात्कार जस्ता जघन्य अपराधहरूलाई जरैबाट उखेल्ने हिम्मतका साथ बढ्नुहुने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइ दिदीबहिनीहरू आज गोलबद्ध रूपमा यस अभियानमा शपथ ग्रहण गरेर आफूलाई यो अभियानमा कि त म गर्छु, होइन भने देशका लागि मर्छु भन्दै जुट्नुहुने सम्पूर्ण अभियन्ताहरूलाई म पुनः यो समापन समारोहमा हार्दिक सम्मान व्यक्त गर्दछु, बधाई दिन चाहन्छु। यहाँहरूको धैर्यताले शिखर चुमोस्, कहिल्यै नथाक्नुहोस्, कहिल्यै नहार्नुहोस्, कहिल्यै हरेस नखानुहोस् भन्दै यहाँहरूलाई म पुनः शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तमा एकता नै बल हो।
छ नि, यसको महत्त्व बुझिदिनु होला। जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म हामी नागरिकले सेवा सुविधा पाउन, तबसम्म यो जीवनलाई बलिदान दिन अनुरोध गर्दछु। हस्, धन्यवाद।